व्यक्तिहरू त्यहाँ थुनिएर बसेका छन्, बिरामी भइरहेछन् होइन। कतिपयका औषधि बोक्ने ओसार्ने, म बुढो छु।
जनतालाई मार्न पाइन्छ? लाखौँ रुपियाँ इन्भेस्ट गरेको जग्गालाई आज धुर्मस सुन्तलीले रङ्गशाला बनाउँछन् भन्दैमा छोड्ने?
हामी छोड्नेवाला छैन।
म धुर्मस सुन्तलीले बनाएको रङ्गशालाको विपक्षमा हुँदै होइन।
बरु हाम्रो विपक्षमा धुर्मस सुन्तली फाउन्डेसनबाट उहाँ पदमा बस्ने मान्छेहरू जो संविधानभन्दा माथि पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो पक्षमा चाहिँ एकदम अमानवीय किसिमको चाहिँ भनेर भन्नुभयो, उच्छृङ्खल भन्नुभयो, देशद्रोही भन्नुभयो, के के भन्नुभयो, हामी त्यो पनि सहन तयार छौँ।
डोजर लाउनु भन्ने कुरो सामान्य कुरा हो, धेरै ठुलो कुरा जस्तो लाग्दैन। हामी सर्वसाधारणलाई, हामी कुनै राजनीतिक होइन, हामीलाई बोल्न पनि आउँदैन है।
कसैको घर चोरी भइरहेको 5 तोला के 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 नोक्सान भइरहेको छ।
घर चोरी, त्यही मान्छेको घर चोरी भइरहेछ। अब कसैको भिसा लागेछ, विदेश जान पाएको छैन।
आरोपी भयौँ, जुत्ता माला लाउने भयौँ, तर हामी किन यस्तो भयौँ भनेर हामीलाई सशङ्कित छौँ। अब यसलाई नै एउटा कारण बनाएर उहाँहरू भाग्नुहुन्छ कि भन्ने हामीलाई डर लाग्यो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। सुरुमै भन्छु, यो भिडियो धुर्मस सुन्तलीको पक्षमा चाहिँ छैन। दर्शक महानुभावहरू, विनम्र अनुरोध गर्न चाहन्छु, नेगेटिभ कमेन्ट नगर्नुहोस्, तर जनतालाई मार्न पाइँदैन। म धुर्मस सुन्तलीले बनाएको रङ्गशालाको विपक्षमा हुँदै होइन। रङ्गशाला बन्नु राम्रो हो, तर जनताले एक एक रुपियाँ, एक एक पसिना, थोपा थोपा पसिना जम्मा गरेर आर्जेको त्यो जग्गा के अब धुर्मस सुन्तलीको नाममा दिने भएन नि? कि यहाँका जनता चाहिँ घाटमा जाने, धुर्मस सुन्तलीको नाम चाहिँ हाई हाई हुने, त्यो पनि भएन नि। मिलाउनु पर्छ, सरकारले मिलाउन सकोस्। धुर्मस सुन्तलीको नाउँमा दिएको जग्गा अलिकति च्याप्दैमा के हुन्थ्यो? जनतालाई मार्न पाइन्छ? लाखौँ रुपियाँ इन्भेस्ट गरेको जग्गालाई आज धुर्मस सुन्तलीले रङ्गशाला बनाउँछन् भन्दैमा छोड्ने? सरकारले गर्न सक्दैन, रङ्गशाला बनाउन सक्दैन? सरकारी जमिन जति पनि छ, जनतालाई मार्न पाइँदैन। स्थानीयको भनाइ के मात्र हो भने हामी जनताले रङ्गशाला बनाउन, क्रिकेट रङ्गशाला बनाउन हामी रोक्दैनौँ, तर जनतालाई दुःख दिन चाहिँ पाइँदैन। हो, त्यही भएको यहाँनिर धुर्मस सुन्तली आएर अझ सुन्तलीले केसम्म भनिन् रे भने मेरो बुढा मार्न लायो भनेर म यहाँ आएको हो। दर्शक महानुभावहरू, तपाईँले सोचेको भगवान् मैले पनि सोचिरहेको छु। उनीहरूले गरेको काम नराम्रो म पक्कै भन्दिनँ, माफ गर्नुहोस्। यो भनाइ भनिरहँदाखेरि स्थानीय जनताको भनाइलाई म मार्न सक्दिनँ। स्थानीय जनताले पसिना चुहाएर कमाएको त्यो सम्पत्ति आज धुर्मस सुन्तलीको नाममा जाँदैछ। एकजनाको मात्र होइन, सयौँजनाको त्यस्तो भइरहेको छ। घरबार विहीन ती जनतालाई बनाउन म कति पनि चाहिनँ। त्यसैले धुर्मस सुन्तली नै सही छन् भन्ने यो मानेमा म भन्न सक्दिनँ। हो, उनीहरूले गराएको काम राम्रो हो। अन्तर्राष्ट्रिय रङ्गशाला सरकारले बनाउन नसकेको रङ्गशाला बनाउनु आफैमा ठुलो कुरा हो, तर धुर्मस सुन्तली नै यहाँनिर सही छन् भन्न हामी कति सक्दैनौँ। किन सक्दैनौँ तपाईँलाई देखाउँछौँ।
70 वर्षको बुढो औषधि लाँदैछु होइन, त्यहाँभित्र जाँदैछु। कतिपयको घरमा म कुर्न राति जाँदैछु, मान्छे बोलाएर मैले खोज्दैछु, त्यो होइन। यदि निकालिन्छ भने समुद्र त्यहाँ जति भएको सबै निक्लियोस्, यहाँ आएर जे भन्नुपर्ने जे गर्नुपर्ने यहाँ मासले गरोस्। सबैजना हामी यसरी नै बसौँ। हामीले धुर्मस सुन्तलीलाई हामीले छोएको पनि होइन, छोड्दैनौँ हामी, होइन। बाटो पनि हामीलाई भोलि होला त्यो सल्लाह, त्यो पनि त्यसमा पनि हामी जाँदैनौँ। तर यहाँ आएर कुनैको बेइज्जत हुनु हुँदैन। त्यो 18जना 19जना कति छ त्यो भएको व्यक्ति छुट्दाखेरि टोटल छुट्नुपर्छ। यदि छुट्दैन भने हाम्रो यहाँको जति मास छ, यो यहाँ भएको मास हामी सबै उसले जिल्लाले प्रशासनले हामी सबैलाई चाहिँ क्याप्चरमा लियोस्, घरको सबै टोटल बच्चा धरी पनि होइन भने हामी यहाँ घर घरमा कुर्ने, घर घरमा त्यो गर्न सकिन्न। उनीहरूले पनि कुनै नराम्रो व्यवहार गर्नु गरेका छैनन्। उनीहरूले के गरेका छन्, एउटा विकास होस् भन्ने भावनाले मात्रै गरे हो। कसैको घर फोरेका होइनन्, कसैलाई मान्छे मारेका होइनन्, नराम्रो व्यवहार उनीहरूले कुनै पनि गरेका छैनन्। प्रकाश कँडेलले पनि हामी यहाँ हाम्रो यहाँ कुनै व्यक्ति यो विकास गर्नेको लागि कुनै थिएन। प्रकाश कँडेल यहाँ निक्लिएपछि यति बाटो बल्ल विकास भयो, हाम्रो यो बाटो यहाँदेखि रामपुरसम्म थिचलियो।
बल्ल विकास भयो हाम्रो यहाँको यो बाटोको विकास कालोपत्री भएको प्रकाश कटेलले।
हाम्रो यहाँ बोल्ने मान्छे कोही छैन, तर अरू अरू ठाउँका मान्छेहरूले बोलेर आफू आफ्नो आएको बजेट झिकेर लगेर चाहिँ नि बाहिर काम गर्ने, हाम्रो यहाँ आएको बजेट कसैले पनि नपाउने यहाँ बोल्ने मान्छे नहुँदाखेरि। तर हामी जस्ता सोझा साम्रा बुढा एउटा उसमा कुनामा बसेर हामी पिछडिएर बसिरहेका छौँ, तर हाम्रो लागि हेर्ने मान्छे यहाँ कोही पनि छैन। कसले हेऱ्यो? एउटा प्रकाश कणेलले हेऱ्यो हामीलाई, अरू कसले हेरेको छैन। एउटा प्रकाश कणेलले हेऱ्यो, हामीलाई हेर्ने यहाँ कोही छैन। हामी बोल्न सक्दैनौँ, हामी बुढापाका मान्छे, हामी बुढो भइसक्यौँ, तर पनि यहाँ बोल्ने मान्छे कोही पनि छैन। हाम्रो यहाँ बाटो घाटो यान त्यान केही गर्न पर्दाखेरि केही पनि छैन। हाम्रो माग भनेको त्यो 18 जना यहाँ ल्याउने, 19 जना मान्छे कति छ त्यहाँ भएको, हाम्रो यहाँ ल्याउने। यहीँ नै कसैले जुत्तामाला लाउँछु भन्न पनि मिल्दैन। यहाँ लाएर लाउनुपर्छ भने हामी समाजले लाउँछु, गल्ती गरेको छ भने त्यसलाई हामी समाजले त्यसलाई चाहिँ नि उ गर्छौँ। यहाँ ल्याएपछि हामी जे गर्नुपर्छ त्यसलाई हामी गर्छौँ। मेरो बाउ भए पनि मेरो आमा भए पनि छोड्नेवाला छैन गल्ती गर्नेलाई, हामी छोड्नेवाला छैन। तर हुनुपर्छ 18 जना आउनुपर्छ, त्यहाँ 19 जना आउनुपर्छ। हामी यहाँ भएको गल्ती भएकालाई गल्ती हामी महसुस गर्न हामी लाउने छौँ।
जस्तो कि दिदी, अब तपाईँहरूको कुरा भनेको मात्र अलिकति बाटो मात्रै, उनीहरूको पनि थोरै ल्याइदिनु पर्यो, चाप्ने कुराले नै हो होइन, उनीहरूको पनि थोरै ल्याउनु पर्यो। हाम्रो जनताले त दिइरहेछन् होइन जग्गा, तर पनि बारम्बार तपाईँहरूलाई चाहिँ धुर्म सुन्तलीको विपक्षमा भनिरहँदाखेरि के भन्नुहुन्छ?
ए हाम्रो यो सर्वसाधारणको माग भनेको बाटो नि बन्नुपर्छ, के अरे फाउन्डेसन धुर्म सुन्तली फाउन्डेसन क्रिकेट रङ्गशाला नि हामी बन्नुपर्छ। हाम्रो पीडितलाई हामी यो 18 जनालाई बिना शर्त रिहाई गर्नुपर्छ, किनभने उनीहरू एकदमै निर्दोष छन्। हामी गाउँलेको लागि लड्या उनीहरू कुनै व्यक्तिगत नेता भएर गएर लडे होइनन्, कुनै पार्टीको लागि लडे होइन। उनीहरू आफ्नो गाउँमा बाटो चाहिन्छ भनेर विषयमा गएर डोजर लगाएको हो। डोजर लाउनु भनेको कुरो सामान्य कुरा हो, धेरै ठुलो कुरा जस्तो लाग्दैन। हामी सर्वसाधारणलाई, हामी कुनै राजनीतिक होइन, हामीलाई बोल्न पनि आउँदैन है। हामी सब
सुन्तलीले त तपाईँहरूलाई त अब मानवै नभएको होइन, यस्तो गरेर संसारले दिइरहँदाखेरि तपाईँहरूले रोक्नु
होइन, हामीले रोकेको होइन, उहाँको अब बुझाइ त्यस्तो भयो होला, उहाँ संविधानभन्दा नि माथिको मान्छे हुनुहुन्छ होला।
मेरो बुढालाई चाहिँ मार्नै लाग्यो रे, मैले बिहान त त्यही सुनेको,
होइन होइन, हामीले त फुल माला लाएर जात्रा गरेर, सिन्दुरे जात्रा गरेर उहाँहरूलाई लिएर आएको हौँ। हामी गएर काँस उखलेका छौँ, हामी गएर ढड्डी फाँडेका छौँ। यही गाउँ टोल विकासका मान्छेहरू, हामी 4-5वटा टोल विकासका मान्छेहरू गएर हामीले सबैजनाले सहयोग गरेर त्यो बन्न तयारी भइरहेछ, गरिरहेछन्। अब उहाँहरूको भनाइ के हो हामी बुझ्न सक्दैनौँ। हामीलाई बाटो चाहिन्छ, हामीलाई क्रिकेट रङ्गशाला नि चाहिन्छ, रोक्नु छैन।
रोक्नु छैन,
हामी बनाउने पक्षमा छौँ, हामी बिगार्ने पक्षमा छैनौँ।
हाम्रो सक्दो सहायता हामी गर्नेवाला छौँ, हामी सक्दो सहायता हामी गर्छौँ।
सबैजना सहयोग गरिरहेछौँ। हाम्रो बिना हाम्रो ती 18 जना पीडितलाई हामीले रिहाई गर्नुपर्छ, रिहाई गर्न पर्यो।
धुर्म सुन्तलीलाई हामी त्यो गर्छौँ।
कुनै उनीहरू कुनै आरोपित मान्छे होइन, उनीहरू हाम्रो यहाँ के अरे गाउँ विकासको लागि खटेका मान्छे हुन्। बाटो बनाउनु गल्ती उनीहरूको होइन, हुँदै होइन। सबैजना 100-200 जनालाई लैजाऊ भनेको सबैलाई झारेको हुन्, उनीहरूलाई मात्रै गाडीमा हालेर लगाउन्।
के कारणले भयो?
अब उनीहरू डोजर लगाइयो अरे, उनीहरू अब डोजर लाउनु ठुलो महापाप हो अरे। बाटो अब कस्ता कस्ता दुर्गम ठाउँमा त डोजर जान थाल्यो भने मान्छेले खनेर बाटो सम्भव छैन होइन। विवादित कुरो आउनु पर्ने थिएन, यहाँ ठुलो कसरी भयो? अब हामी अब बुझ्न केलाई इस्यु बनायौँ हामी बुझ्न सक्।
तपाईँहरूलाई चाहिँ डर चाहिँ अब चाहिँ डर के को हो तपाईँहरूको?
हजुर, अब हामी डराउनु के अरे, डर त अब हामीलाई के, हामी नै अब असुरक्षित छौँ कि भन्ने डर लाग्यो।
अब डर के को हो तपाईँहरू?
अब हामी आरोपी भयौँ, जुत्ता माला लाउने भयौँ, तर हामी किन यस्तो भयौँ भनेर हामीलाई सशङ्कित छौँ। अब हामी खोज्न पर्यो, जनताहरूले खोज्न पर्यो भनेर हामीलाई त डर लागिरहेछ। हामी आफै यहाँ अब असुरक्षित हुने भयौँ कि भन्ने डर लाग्यो। अब हामी त अब धेरै आरोपित लाग्यौँ त हामीलाई।
तपाईँहरूलाई त अब यतापट्टिको पक्षलाई फाइदा हुँदैन रे भनेर तपाईँहरू विपक्षीमा आउनुभयो अरे भन्ने कुरा आइरहेछ।
होइन होइन, त्यो गलत धारणा हो। अब
बिहानै सुन्तलीजीले भन्नुभयो होइन, तपाईँहरूलाई चाहिँ फाइदै नहुने भएको हुनाले चाहिँ होइन, तपाईँहरूको त्यहाँ जग्गै नपर्ने भएको हुनाले चाहिँ तपाईँहरू अलिकति विरोध
हाम्रो घर चाहिँ यता पर्छ भाइ। हामी अब हजुर मिडिया हुनुभयो, हामी यहाँकाले मान्छेले सुद्धा टोल विकासले पैसा उठाएर हामी त्यहाँ श्रमदान गरेका छौँ, पैसा उठाएर हामी दिने पक्षमा छौँ, दिएका छौँ, हामीले गरेका छौँ।
दिउँसो घाममा हामी काममा नि गएका छौँ, सबै
दिउँसो यो चितवनको घाम भनेको 40 डिग्रीमा गएर काम गरेर बिहान बेलुका आफ्नो घरको काम भ्याएर हामीले अब हामी अब उसको विरुद्धमा हो कि के अरे अब नविरुद्धमा हो, तपाईँहरू सोच्नुहोस्।
काम गरेका छौँ हामी।
अब हामी एकदमै बन्नुपर्छ।
बन्नुपर्छ भन्ने मान्यता
यो कारणले गर्दा यो बन्न के अरे नबन्न हुने कुरो हुँदै हुँदैन। यसलाई नै एउटा कारण बनाएर उहाँहरू भाग्नुहुन्छ कि भन्ने हामीलाई डर लाग्यो।
सानो।
सानो कुरालाई यत्रो पहाड भयो, यो देश त्यो इन्टरनेसनल हिसाबले यस्तो हामी त लज्जित भयौँ, हामी मानवै नभए जस्तो भयो। हामीलाई एकदमै ऊ छ, पीडादायक छ। हामी अब कसरी हामी अब हामीलाई न्याय कसले दिन्छ भनेर हामी एकदम पीडा। हामीलाई हेर्नु, यहाँ यतिखेर भात पकाएन, घर बच्चा रोइरह, वस्तु बाहिरै छ हाम्रो। हामी कसरी अब उहाँहरू 18-20 जना उहाँ कतिहरू पीडित हुनुहुन्छ, उहाँहरूको घर चोरी भयो, उहाँहरूको बालबच्चा एक्लै बस्नु पऱ्यो। हामी गाउँले जीवन हो, हामी कुनै सरे होइन, कुनै हामी नेताका मान्छे होइन, हामी सर्वसाधारण मान्छे हो भाइ। हामी।
रङ्गशाला भन्नुपर्छ, हाम्रो त्यहाँ बाटो पनि खुलिनुपर्छ र हाम्रो थुनामा रहेका ती 18-19 जना थुनामा हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो चाहिँ रिहा हुनुपर्छ, बिना शर्त रिहा हुनुपर्छ।
हजुर हजुर,
हामी त्यसमा विरोधी होइनौँ, हामी एकदम सहयोगी, हामी सहयोग गर्न तयार छौँ।
हाम्रो हातहरू सहयोगी हात हुन्, हाम्रा हात विनाशकारी हात होइनन्। हाम्रा सहयोगी हात हुन्, हामी सहयोग गर्न तयार छौँ, हामी सहयोगी हौँ।
तर हुँदा हुँदा पनि तपाईँहरू सहयोग गर्न तयार हुनुभयो। क्रिकेट रङ्गशाला बन्न पनि लगभग लागिरहेछ, तर यो विवाद किन आयो बिचमा चाहिँ?
यो पनि हामीले दिनुपर्छ।
त्यति अलिकति जग्गाको कारणले मात्रै
हामी जग्गा पनि अब यताबाट नि हामीले पनि दिन्छु भनिरहेको छ नि, उताबाट पनि दिनु पऱ्यो भने हाम्रो त्यति नै हो, अरू केही पनि होइन।
सुन्तलीलाई बाटो चाहिन्छ, उहाँ फाउन्डेसनलाई बाटो चाहिन्छ भने उहाँहरूले बढाउनुहुन्छ। हामीलाई जति चाहिने बाटो चाहिने यहाँ हामी दिन्छौँ। हामी हाम्रो जति बोल्न पर्ने गर्नुपर्ने हामी गर्छौँ।
यस्तो हो कि यो एकदमै समाजमा भइरहने घटिरहने एकदमै साधारण समस्या हो। यसलाई किन अतिरञ्जित गरियो, किन हामीलाई चाहिँ एकदमै अमानव जस्तो रूपमा प्रस्तुत गरियो भन्ने कुरा चाहिँ मुख्य समस्या हो। बाटो भनेको चाहिँ डोजर नल्याइकन बाटो बन्दैन। कुनै पनि बाटोहरू बन्दा सीमामा धक्का नपरिकन बनेको बाटो कहीँ पनि छैन। विवाद बाटो बनाउँदा विवाद नभएको ठाउँ कहीँ पनि छैन। साँधमा बस्न आएपछि धक्काधक्की सहन पनि जान्नुपर्छ। हो, यो कुनै एबनर्मल कुरा होइन। यसलाई इस्यु बनाएर अब के गर्न खोजेको त्यो कुरा चाहिँ अब हामीले जान्न खोजेको हो। यसको लागि हाम्रो 18 जना मान्छे किन बलि चढाइयो, यो खास के कुरा हो? यो एकदमै एकदमै अचम्मको कुराहरू भएको छ। त्यही भएर आजको भेलामा चाहिँ हामीले चाहिँ के भन्यौँ भने हामीले नेताहरूलाई आह्वान गऱ्यौँ। हाम्रो यहाँ जिन्दगी पनि नेतागिरी नगर्ने खाले मान्छेहरू घरको एकजनाको दरले गएको हो, सबैजना जान तयार छन्, सबैजना नै जान्थे, गाडी नभएर हो, दुईवटा मात्रै भ्यान लिएर आएको भएर त्यतिजना गएका हुन्। त्यहाँ कुनै न नेता गएछन् न केही गएछन्। पछि 18 जनालाई छोड्छु प्रकाश कणेल पठाइदियो भनेर पुलिसले भनेपछि प्रकाश कणेल आफै गएको, 18 जनालाई गएको। त्यसपछि न 18 जना आए। अब हिजो फेरि धुर्म सुन्तलीसँग वार्ता भयो, अरू सर्वसाधारणलाई छोड्ने प्रकाश कणेललाई नछोड्ने भयो, त्यो पनि मानेर आएको हो। 24 घन्टा भइसक्यो, अझै पनि मान्छेहरू आएको छैनन्। त्यो मान्छेहरूको कुरा सुन्नुहुन्छ भने यति सर्वसाधारण यति सोझा मान्छेहरू छन्, जो पनि जान्छ सर तपाईँको घरमा बाटो बनाउनु पऱ्यो, घरको एकजना आउनुहोस् भने जो पनि जान्छ, त्यो कुनै अनौठो कुरो होइन। त्यस्ता मान्छेहरूलाई त्यसरी जेलमा कोचेर के गर्न खोजेको, कुन राजनीति गर्न खोजेको, कसले के गर्न खोजेको, त्यो कुरा चाहिँ अब तपाईँहरूको कारणले हामीले बुझ्न पाउनुपर्छ। होइन भने हामी यो कुरा सत्य तथ्य कुराहरू चाहिँ बाहिर आउनको लागि चाहिँ हामी तपाईँहरूभन्दा माथिका मिडिया अन्तर्राष्ट्रिय लेभलको अब BBC CNNदेखि सबैजनाहरूलाई चाहिँ हामी गुहार्न चाहन्छौँ। आजको भेलाले चाहिँ हामीले सबैलाई भोट हालेछौँ, जसले भोट हालेछ त्यो त्यो पार्टीको नेताहरूलाई हामी मर्कामा छौँ, हामी एकदमै पीडित रूपमा छौँ, हामी एकदमै समस्यामा छौँ, आउनुहोस् हाम्रो समस्या बुझ्न भन्दा पनि कोही पनि आइरहेका छैन।
तपाईँहरूको समस्या भनेको अलिकति बाटो उहाँहरूले दिउन् भन्ने मात्रै हो कि, अथवा सुन्नु न, अब जस्तो कि तपाईँहरूको समस्या नै होइन, एक किसिमले भन्ने भने तपाईँहरू त्यो रङ्गशाला बनाउनका लागि तपाईँहरू त्यो भाँजो हाल्न आउनु नै भएको होइन, तर पनि किन यस्तो भइरहेछ?
सर बाटो त्यो समस्या होइन क्या सर, होइन खास अब सुनेको कुराहरू गर्ने हो भने कुनै प्रमाण त छैन। तर कतिजना साथीहरूले के भनेछन्, यो प्रचण्ड र बादलको बिचको द्वन्द्व हो भनेछन्। कतिजना साथीहरूले के भनेछन् भने यो प्रकाश कणेल एउटा मात्रै टाठोबाटो मान्छे थियो हाम्रो गाउँमा, देखिहाल्नुभयो कोही पनि नेता हुने खालको अनुहारै छैन। अब त्यो प्रकाश कणेलले भित्रको चाहिँ पारदर्शी गर भन्दाखेरि चाहिँ त्यो इस्यु बनाएर चाहिँ त्यस्तो गर्यो भन्ने हल्लाहरू आएको छ। कतिजनाले चाहिँ यो बाटो हाम्रो बाटो यो विशुद्ध प्रकाश कणेलको कारणले मात्रै आएको, यो बाटो अन्त बन्दै थियो, यसरी चाहिँ अन्त बढिसकेको बजेटलाई उसले जबरजस्ती यहाँ लिएर आएर हाम्रो ठाउँमा जिन्दगी पनि ग्राभल नभएको ठाउँमा पिच गरेको मान्छेलाई चाहिँ अब त्यो रिसिपीले गर्दाखेरि चाहिँ यो बाटोको कारणले पनि उसलाई फसाइयो भन्ने छ। कतिजनाहरूको चाहिँ भिन्न भिन्न तर्कहरू चाहिँ हामीले सुनेको छौँ, तपाईँहरूकै मिडिया मार्फत चाहिँ हामीले बुझ्न पाएको छौँ। अब यो कुरो के हो त? अब हामीले केही पनि थाहा नपाउने,
तर यो विवाद भएको कि के भएको?
केही पनि विवाद सिवाद केही पनि होइन सर। बाटो बनाउन जनता निस्केका हुन् स्वतःस्फूर्त रूपमा, डोजर ल्याएर बाटो बनाउन निस्केका हुन्, त्यहाँ केही पनि छैन। त्यति बार भत्केर धुर्म सुन्तली फाउन्डेसनलाई केही पनि भएको छैन। किन यत्रो इन्टरनेसनल इस्यु बनाएको त्यो कुरो चाहिँ अब चाहिँ बुझ्नै पर्छ। तपाईँहरूले पनि हामीलाई बुझाउनुपर्छ यो किन यत्रो ठुलो इस्यु बनेको हो। यो भावना कुराहरू गरेर रोएर मान्छे दुनियाँभरको मान्छेलाई चाहिँ हामीलाई चाहिँ कुकुर होदेखि लिएर चाहिँ एकदम अमानव हो, यहाँको मान्छे मान्छे नै होइन। तपाईँहरू पनि त्यही अहिले चाहिँ हामीलाई यहाँ मान्छे छ कोही भनेर हेर्न आउनुभएको होइन, कस्ता चाहिँ मान्छेहरू चाहिँ कुकर्म गर्ने मान्छे कस्ता रहेछन् भनेर हाम्रो अनुहारहरू खिच्न आउनुभएको हो। यस्ता सोझा साझा जनताहरूले यो धुर्म सुन्तली फाउन्डेसनको विपक्षमा कसैले एक शब्द पनि बोलेको पनि छैन। बरु हाम्रो विपक्षमा धुर्म सुन्तली फाउन्डेसनबाट उहाँ पदमा बस्ने मान्छेहरू जो संविधानभन्दा माथि पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो पक्षमा चाहिँ एकदम अमानवीय किसिमको चाहिँ भनेर भन्नुभयो, उच्छृङ्खल भन्नुभयो, देशद्रोही भन्नुभयो, के के भन्नुभयो, हामी त्यो पनि सहन तयार छौँ। यदि रङ्गशाला बन्छ भने हामीलाई त्यस्ता तुच्छ दुई चारवटा आरोपले केही पनि हुँदैन।
रङ्गशाला बनाउनेमा त तपाईँहरूको त्यस्तो
यस सर, हामी 1000 रुपियाँ यो हाम्रो टोल विकास समितिले दिने निर्णय गरेका थियौँ, पुग्दैन भनेर साथीहरूले होइन घरको एक घरको 2000 दिउँ भन्नुभयो। अनि अझ पालो गरेर जाउँ, अब हामी 105 धुरी छौँ, हामी पालो गरेर जाउँ, कसैको शनिबार फुर्सद हुन्छ शनिबार जाउँ, त्यो किसिमको हाम्रो निर्णयहरू हुँदै थियो। हामीले गर्न सबभन्दा पहिलो श्रमदान गर्ने यही टोल विकास समितिको मान्छे हो।
श्रमदान गर्ने नै निर्णय थियो।
आज हामीले चाहिँ सबै भोटरलाई चाहिँ हामीले आह्वान गऱ्यौँ, तपाईँले कसलाई भोट हालेको त्यसलाई बोलाउनुहोस् यहाँ।
आओ।
आफ्नो मर्का चाहिँ तपाईँले सुनाउनुहोस्, तपाईँले भोट किन हाल्नुभएको? जुन पार्टीलाई हाल्नुभएको छ, यहाँ सबै पार्टीको मान्छेहरू छन्। काङ्ग्रेसलाई भोट हालिन्छन्, एमालेलाई भोट हालिन्छन्, माओवादीलाई भोट हालिन्छन्, राप्रपाको गाईलाई हलोलाई भोट हालिन्छन्। किन तपाईँहरूले नजरअन्दाज गर्नुभएको छ? कुन मुख लिएर अब आउनुहुन्छ यो गाउँमा भोट माग्न? यत्रो दुःखमा गाउँ छ, यत्रो पीडामा गाउँ छ, मान्छेको बाउआमा जेलमा छ, दुईवटा सानो नानीहरू घरमा छन्, मान्छे नभएको न्युमा कसैको विदेशबाट बुढा आउँदैछन्, बुढी जेलमा छ, घर चोरी, त्यही मान्छेको घर चोरी भइरहेछ।
कसैको घर चोरी भइरहेको 5 तोला के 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 नोक्सान भइरहेको छ।
अब कसैको भिसा लागेछ, विदेश जान पाएको छैन, अब कति सहिलो छ त्यसलाई त्यहाँ किन जानु परेको छ? अराजक काम गर्न किन जानुपर्छ? बाटो बनाउनु कुनै अपराध हो? बाटो बनाउन खोज्नु, बाटो बनाउनुको चाहना गर्नु कुनै अपराध हो? संसारमा कसैले पनि बाटो बनाएको छैनन्, संसारमा कोहीले पनि डोजर बोकेर हिँडेको छैनन्, संसारमा सीमामा विवाद कसैको नै भएको छैन, सबै एकदम निष्पक्ष छन्, सबै देउतै हुन्। हामी मात्रै मानव दानव हौँ। हामीले गर्न खोजेको कुरा केही पनि असामान्य कुरा हुँदै होइन। यो हाम्रो समाज अनुसार अलिअलि घोचोपोचो हुने, अलिअलि सीमामा विवाद हुने, यो एकदमै सामान्य कुरा हो। जसले जेसुकै अतिरञ्जित गरोस्, मेरो मनले चाहिँ यो एकदम सामान्य कुरा हो, यसो गर्नु हुन्थेन, यो कुनै चाहिँ अनौठो कुरा होइन, यो किन गर्न खोजियो? अब यो कुरा चाहिँ तपाईँहरूले चाहिँ प्रश्न दिनु पर्यो। अब जनता जान्न चाहन्छ।
एकजना ध्रुव चापागाई भन्ने त्यहाँ परिरहेको छ नि है, अब दोषी भने पनि नदोषी भने पनि उहाँ परिरहेको छ। ऊ मान्छे भनेको हर्टको बिरामी भएर उहाँ काठमाडौँ गङ्गालालमा लगेर राखेर ल्याएको व्यक्ति। अब उसलाई अलिकति टेन्सन हुने बित्तिकै ऊ एउटा सरकारी कर्मचारी पनि हो, ऊ त्यहाँ गएर चाहिँ नि अलपत्रमा परिरहेको छ है। उसलाई औषधि त मैले लगाएको छ, लाँदा पनि यस्तो यो टेन्सन हुने बित्तिकै ऊ उसका दुईवटा बच्चा बालक चाहिँ नि घरमा छ है, उसको आमा पनि उसको बुढी पनि लगिदियो, उसलाई पनि लगिदियो। अब त्यसको लागि पनि केही चाहिँ नि तपाईँहरूले चाहिँ नि केही तबल्का गरिदिनु पर्ने हुन्छ कि ध्रुव चापागाईको मैले भन्न लागेको एउटा त्यो भइरहेको छ। उसको घरमा चोरी पनि हुनसक्छ, कतिपय अलिकति एकान्त घर छ, उसको साना बच्चा छन्, स्कुल जाने बच्चा छन्, जङ्गल छेउ छ, साना बच्चा छन्, गाई छन् दुईवटा, ती गाईले खान पाएका छैनन्।
जङ्गल छेउ नै पर्छ करिब करिब।
हामीहरू गएर हालिदियौँ भने हो, त्यहाँभन्दा अरू केही पनि छैन। हेर्नुहोस् है, यस्तो यस्तो अवस्था छ। एकजना कोही पनि घरमा नभएको मार्फत उहाँ समातेर लगेको मार्फत यहाँ चोरी भयो हिजो है। यस्ता कुराहरू तपाईँहरूले घर फुटाइयो, त्यो कुरो पनि
उसको घर फुटाइयो, उसको घर फुट्यो, कहाँबाट फुट्यो त्यो भगवान् जाने होइन। अब घरमा कोही पनि छैन, एउटा सानो बच्चा हजुरबा आमाले लिएर जानुभयो, त्यतिसम्म पीडित हुनुहुन्छ उहाँहरू, बिना दोषमा पीडित भइरहनु भएको छ। हाम्रो नजरमा हामीले बोल्ने यस्तै यस्तै कुराहरू हो, हामीले जानेको कुरा त्यस्तै हो।
प्रसङ्ग नम्बर 1 हो, जनतालाई दुःख दिन पाइँदैन। हो, यहाँका चितवनवासी स्थानीय जनताहरू केही भाग सरकारी पक्ष उनीहरूले समर्थन गर्नु राम्रो, स्थानीयहरूले पनि समर्थन गरेका छन्। आफ्नो जग्गा हटाएर उनीहरूलाई रङ्गशाला दिन उनीहरू सकेनन्। हामी धुर्मस सुन्तलीले म कुच्चै कुच्चै हँसाएको, मेरी बासै हँसाएको त्यही सानो घरबाट हेरेका हौँ। त्यही घरलाई आज रोड बनाउने यो त हुँदै हुँदैन, यो त सकिँदै सकिँदैन। स्थानीयहरू केही होलान्, चितवनवासीहरूले केहीलाई विरोधी भनेर भने, तर ती विरोधी के कारणले भए, के कारणले विरोध आयो भन्ने कुरा खोट्याउनु पर्दैन, पल्ट्याउनु पर्दैन। के कारणले के जनतालाई मारेर उनीहरूले रङ्गशाला बनाउँछन् भने बनाइराखुन्। मैले यो भनाइ भनिरहँदाखेरि म विपक्षमा छैन, मैले बारम्बार भन्छु, चितवनवासीले रङ्गशाला बनाउन दिएका होइनन् नभन्नुहोस्। केही व्यक्तिहरूले आफ्नो जग्गा त्यही रङ्गशालामा गाभिन्छ कि भनेर सचेत मात्र गराएका हुन्। त्यो रङ्गशाला बनाउने क्रममा आफ्नो जग्गा त्यसरी परिरहँदा के ती व्यक्तिहरू, ती जग्गा पर्ने व्यक्तिहरू अब देवघाटतिर जाने, सबै लुगा पोको पारेर उनीहरूलाई देवघाट पठाइदिए हुन्छ। चितवनवासीहरूलाई यतापट्टिको जुन यता विवादित भनिएको जग्गा छ, हो, कतिजनाले त्यही जग्गालाई मोलतोल गराएर तिरबल पनि भनेछन्, त्यो गर्नु पनि नहुने हो, किनकि रङ्गशाला बन्दैछ, सारा नेपालीले पैसा जुटाइरहेका छन्। धुर्मस सुन्तली अभियन्ता हुन्, अभियन्ताले गरेको यो कामलाई मैले पक्कै पनि सराहनीय भनिरहेको छु। यसै क्रममा पनि म विरोधी पक्कै पनि होइन, तर पनि धुर्मस सुन्तली हरेक कुरामा ठिक छन् भन्ने यहाँनिर देखिन्न। सुत्न तयार छन् डोजर मुनि, तर पनि के अब तिनलाई मार्ने अनि रङ्गशाला बनाउने, तिनलाई मारेर तिनको प्राणको आहुति दिएर तिनै व्यक्तिहरूको रगतमाथि बसेर क्रिकेट हेर्ने, ब्याटिङ गर्ने। हुन त फेरि यो भनिरहँदाखेरि धुर्मुसले आफ्नो छोरीलाई क्रिकेट खेलाउन रङ्गशाला बनाएका हुन् भनेर मैले भनेको होइन। धुर्मुसले गरेको काम सराहनीय छ। रुँदै भनेका छन् म आत्महत्या गर्न तयार छु। यो भनिरहँदा दर्शक दर्शकलाई लाग्न सक्छ फेरि यो पनि विरोधी रहेछ, यसलाई पनि झुन्ड्याउनु पर्छ, यसको फोटोमा पनि यस्तो गरेर रातो चिन्ह राख्नुपर्छ। त्यो मैले भन्न खोजेको होइन, तर स्थानीयको मागलाई पनि बुझाउन, हामी स्थानीयको मागलाई पनि सुनाउन कि स्थानीयलाई त्यत्तिकै मारेर हुन्छ? रङ्गशाला बनाउन दिनुपर्छ, रङ्गशाला बनाउने हो, रङ्गशाला बनाउनै पर्छ, तर स्थानीयलाई चाहिँ मार्न पाइँदैन।
हर पलको सहयात्री मेरो साथी टिभी।